मन्त्रीज्यूलाई म प्रश्न राख्न चाहन्छु। यो सुकुम्बासी व्यवस्थापन कहिलेसम्म हुन्छ? यो सुकुम्बासीहरूलाई जग्गा दिने भन्ने कुराहरू थुप्रै वर्षदेखि सुन्दै आएका छौँ। अर्को कुरा, यो राजविराजमा 70 बिघा जग्गा चाहिँ बिटौरी जग्गा रहेछ, त्यहाँ चाहिँ 85 वर्षदेखि पर्खिराखेको छ लाल पूर्जा, उहाँहरूले कहिले पाउनुहुन्छ? त्यसै गरी सुनसरी एकमा 64 बिघा भन्नेमा 66 वर्षदेखि लाल पूर्जा पर्खेर बसिराख्नु भएको छ, कुन जुनीमा पाउने हुन् लाल पूर्जा? यसको उत्तर दिनुहुन्छ भन्ने लागेको छ। र यो पोषणको बारेमा विभेद भयो भन्ने हिसाबले मैले अङ्क 300 कतिमा चाहिँ 1000 2000 पनि दिएको छ। यो गरिबीको अथवा पोषणको त्यो चाहिँ तपाईँको अवस्थाको अध्ययन चाहिँ यहाँहरूले कसरी गर्नुभयो हो, होइन? कुन संयन्त्रबाट यहाँहरूले त्यो जानकारी प्राप्त गर्नुभयो?